ल, 2079 set O question number 12 ले के भनेको छ भन्दाखेरि सेयर एप्लिकेसन निकाल, सेयर अलटमेन्ट निकाल र सेयर फाइनल कल गर। त्यसमा चाहिँ हामीले आइडियाजहरू पनि सेयर गरेका थियौँ, कस्तो कस्तो खालको आइडिया हुनुपर्छ भन्ने कुरो। यो नर्मल्ली जसले आज यो भिडियो हेर्दै हुनुहुन्छ र सुरुमा फर्स्टचोटि हो, मलाई केही आइडिया छैन, बेसिक कुरा पनि थाहा छैन भन्नेको लागि पनि मैले यो भिडियो बनाएको, प्लस अलिकति अपडेट होस् भन्ने कुरा पनि। 79को क्वेसन्समा चाहिँ अलिकति कन्फ्युजन क्रिएट गर्ने खालको छ क्वेसन्सहरू हो। योभन्दा मुनि मुनिको क्वेसनहरू चाहिँ एकदम सजिलो सजिलो छ, म गरेर देखिहाल्छु। यो 11 नम्बरको क्वेसन्स यस्तो जस्तो क्वेसन्स आयो भने त एकदम सजिलो भइहाल्यो। 5 मार्क्समा पाँचै मार्क्स आउने खालको क्वेसन्सहरू भनेको यो हाम्रो 2079, 78, 80, अब फेरि फर्दर आउने भनेको तिमीहरूलाई त्यस्तै त्यस्तै खालको क्वेसनहरू रहेको छ। 2079 सेट हो। अनि त्यसपछि क्वेसन नम्बर 12मा के भनेको छ भन्दाखेरि अब P Company Limited issue 10,000 share, उसलाई चाहिँ 10,000 सेयर चाहिँ इस्यु गरेको छ, जुनमा चाहिँ 100 रुपियाँ इच, हरेक सेयरको 100 रुपियाँमा रहेको रहेछ। भनेपछि त्यो इस्यु गर्ने बेलामा चाहिँ 10% डिस्काउन्टमा इस्यु गरेको रहेछ। 100को 10% डिस्काउन्ट भनेको कति हो त? 100को 10% डिस्काउन्ट भनेको नर्मली 10 रुपियाँ हुने गर्दछ। कसरी निकाल्ने भन्दाखेरि 100 इन्टु 100 इन्टु 10 डिभाइड बाई 100 हो। पर्सेन्टेजलाई डेसिमलमा लानलाई के गर्नुपर्छ? 100 इन्टु डिभाइड बाई 100 गर्नुपर्छ हो। यो गर्दाखेरि चाहिँ तपाईँको कति आउँछ त? टक्क पारेर हाम्रो 10 रुपियाँ आउँछ है। अब मैले आइडिया के भनेको थिएँ मेरा स्टुडेन्टहरूलाई, जसलाई पनि आइडिया के भनेको थिएँ, यो आइडिया चाहिँ भर्खरकै आजै मात्रै क्वेसन क्लास जोइन गर्नेले पनि भन्न हेर्न सक्नुहुन्छ। फर्स्ट आइडिया मैले के भनेको थिएँ भन्दाखेरि फर्स्ट रूपमा चाहिँ तिमीहरूले फर्स्ट स्टेप भनौँ न, ल स्टेपमा चाहिँ तिमीहरूले के गर्नु पर्यो भन्दाखेरि क्वेसन्सको फर्स्ट लाइनमा पढ्दै जाँदाखेरि यो क्वेसन डिस्काउन्टमा हो कि एल्स प्रिमियममा हो, यसमा हेर्ने। कि त क्वेसन्स डिस्काउन्टमा आएको हुन्छ कि त क्वेसन्स प्रिमियममा आएको हुन्छ। यहीँ तल पनि क्वेसन हेरौँ, यो क्वेसन्स डिस्काउन्टमा आएको रहेछ, तलको क्वेसन्स ऊ प्रिमियममा आएको रहेछ। क्वेसन नम्बर फर्स्ट लाइन पढ्दै थाहा हुन्छ यो क्वेसन डिस्काउन्टमा आएको रहेछ, यो क्वेसन्स प्रिमियममा, यो क्वेसन्स डिस्काउन्टमा आएको रहेछ भन्ने कुरा हामीलाई क्वेसन हेर्दै थाहा हुनु पर्यो। त्यसपछि सेकेन्ड लाइनतिर पढ्दै जाउँ। पहिला सुरुमा यहाँ हेरौँ, यो चाहिँ गिभनै छ। एप्लिकेसनको रेट दिएको छ, अलटमेन्टको रेट दिएको छ र फाइनल कलको रेट दिएको छ। 100मा हुनुपर्ने 35 प्लस 40 प्लस 15 गर्दाखेरि कति हुने भयो? 90 हुने भयो र 10 रुपियाँ डिस्काउन्ट पाएर। अल अब क्वेसन्सको अब हेरौँ है, मैले के भनेको थियो भन्दाखेरि जहिले पनि यो इस्युड चाहिँ सधैँ हाम्रो साथी हो कि हाम्रो सँगै सँगै जाने साथी भनेको इस्युड हो। यो रिसिभवाला छ, अल वेयर रिसिभ जहाँ पनि हुन्छ यो रिसिभ। रिसिभ चाहिँ जहिले पनि एकचोटि मात्रै युज हुन्छ, एकचोटि मात्रै युज हुन्छ। यो सेयर एप्लिकेसनमा मात्रै युज हुन्छ, सेयर एप्लिकेसनमा मात्रै युज हुन्छ। कसरी त? कम्पनीलाई पैसा चाहिएको छ, सेयर भर्यो, त्यो सेयर भरिसकेपछि आएको पैसा चाहिँ कम्पनीलाई हालेको पैसा चाहिँ ब्याङ्कमा आउँछ के, त्यो ब्याङ्कमा आएकोलाई चाहिँ के भन्छ भने रिसिप्ट हो। Bank account debit to share application. हरेक चिजको गर्दाखेरि दुईवटा चिज गर्ने, आई र आइआई, आई र आइआई है। ल, जहिले पनि यो रिसिप्ट चाहिँ सुरुवातमा चाहिँ तपाईँहरूले यो ब्याङ्क एकाउन्ट सेयर एप्लिकेसन गर्दाखेरि सुरुवातमा bank account debit to share application लेख्नुपर्छ। यही सेयर एप्लिकेसनको चाहिँ सुरुमा ब्याङ्क एकाउन्ट डेबिट लेख्ने टाइममा यो 15,000 एकचोटि चढाउने, त्यसपछि यो 15,000लाई बिर्सिदिने। यो 15,000 मानौँ कि तपाईँहरूको यो बिर्सिर जाने पिरती रहेछ है। यो सम्झिरहने पिरती भनेको चाहिँ कहिले नटुट अटुट रहने पिरती भनेको चाहिँ इस्यु रहेछ भन्ने कुरा चाहिँ यो सम्झिने है। माया पिरतीको कुरा गरिसकेपछि तिमीहरूको दिमागमा त यो नबस्ने कुरै हुँदैन। छुट्ने छुटेर त गएको होला नि त, 12 कक्षा पढिसक्यो भनिसकेपछि कसै कसैको छुट्ने, कसै कसैको भर्खर भर्खर जोड्ने त होला। भनेपछि यो रिसिभ भनेको चाहिँ एकचोटि एकचोटि मात्रै युज हुने चाहिँ रिसिप्ट हो। पैसा त घरिघरि आउँदैन नि त, कम्पनीलाई पैसा ला भनेर त घरिघरि पब्लिकहरूले त त्यतिसम्म लाटो त होइन, उसले त आइपिओ खोल्छ। आइपिओ भने इनिसियल पब्लिक अफरिङ हो। आइपिओ खोलिसकेपछि एकचोटि पैसा हाल्छ भने त्यसलाई आइपिओ भन्छ हो। कम्पनीले हाल्छ 100को दरले, 1000 रुपियाँको हाल्छ, आइपिओ हाले पनि हाल्छ। हामीले त घरिघरि त हाल्दैनौँ त्यही कम्पनीलाई आइपिओ हो। एकचोटि मात्रै हुनेलाई चाहिँ रिसिप्ट भन्छ। त्यो चाहिँ एप्लिकेसनको आई नम्बरमा अथवा ए नम्बरमा गर्ने टाइममा bank account debit to share application गर्ने टाइममा हामीले लेख्छौँ है। यो रिसिप्ट चाहिँ एकचोटि बाहेक कामै लाग्दैन, जहाँ पनि मेरो साथीको, मेरा जीवन साथीको त इस्यु हो भनेर सम्झिने। अब यहाँ सुनौँ क्वेसन्सको ट्विस्ट सुनौँ, कहानीमा ट्विस्ट आए जस्तै क्वेसनमा अब ट्विस्ट आउँछ। 2000 application were allotted in full.
ओहो, 2000लाई चाहिँ, 2000 एप्लिकेसनलाई चाहिँ फुल रे। फुल पायो भनेको गुलाबको फुल दिएको होइन है, फेरि अन्डा पनि होइन। फुल पायो भनेको 2000 भर्ने मान्छेलाई 2000कै सेयर पायो, आहा आनन्द, कस्तो खुसी भन्नु खोजेको। अनि त्यसपछि के भन्यो? ब्यालेन्स एप्लिकेसन वेयर अलोटेड, बाँकी बसेको ब्यालेन्स चाहिँ फेरि अलोटेड गर्यो। कसको अनुसार? यो प्रोराटा बेसिस भन्यो क्वेसनले। यो प्रोराटा बेसिस, राटा पाटा चाटा जेसुकै भनोस्, हामीलाई मतलब नदिने, के मात्रै दिने त भन्दाखेरि अब एकैछिन सुनौँ क्वेसनको। यो क्वेसनमा पो छैन त, यो क्वेसनमा पो छैन त। कोही भिडियो अलिकति लामो भए पनि मजाले हेर्नु होला है। यो क्वेसनमा पो छैन त। हामीले यो फर्स्ट आइडिया हामीले हेऱ्यौँ नि है, फर्स्ट आइडिया त हेऱ्यौँ। ओहे, फर्स्ट आइडिया मैले यहाँ के गरेँ? फर्स्ट आइडिया, ल फर्स्ट आइडिया त हेरौँ। यो फर्स्ट आइडिया हेरिसकेपछि हामीले अब के सिक्नु पऱ्यो त? सेकेन्ड आइडियामा चाहिँ के सिक्नु पऱ्यो भन्दाखेरि अब हेरौँ त, सेकेन्डमा चाहिँ के हुने भन्दाखेरि हामीले जुन चाहिँ गरेको यो हामीले बिचतिर चाहिँ खोज्नु जान्नु पर्यो। के खोज्नु जान्नु पर्यो भन्दाखेरि रिजेक्टेड, रिफन्ड, निल यस्तो खोज्नु जानु पर्यो कि रिजेक्टेड, रिफन्ड अथवा निल अथवा तपाईँको अर्को रेस्ट वे रिजेक्टेड, अनि त्यसपछि नो अलटमेन्ट। आजै मात्र जोइन हुनेलाई पनि फर्मेट सर्मेट चाहिएन, यो मात्रै हेर्दा पुग्यो कि। नो मोर फर्मेट, फर्मेटै छैन, कोही कन्सेप्ट जाने हो, फर्मेट भन्ने कुरै हुँदैन। तिमीहरूले यो फर्मेट कण्ठ गरेर इक्जाम दिँदाखेरिको चिज र कन्सेप्ट बसेर इक्जाम दिँदाखेरिको यो आइडियाजहरूलाई तिमीहरूले एकचोटि रिकगनाइज गर्न सकिन्छ है। टिचरले पढाउने यो भनेको 2 हप्ता म्याक्सिमम्, अझ 2 हप्ता नि बढी, 2 हप्ता। हामीले पढाउने भनेको 2 दिन। अनि भनेपछि कन्सेप्ट तरिकाको लानु पर्यो। टिचरहरूले नराम्रो भन्नु खोजेको होइन कि टिचरहरूले त बेसिकदेखि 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 जानु पऱ्यो नि त। बुक एउटा भनेको 1 वर्ष लाग्छ, हामीले त्यो 1 वर्षको चिज 1 महिनामा पढाउँछौँ। कसै कसैलाई त ताल पऱ्यो हो भने के पनि गर्छौँ त भन्दाखेरि 20 दिनमा सकाउँछौँ। त्यो 20 दिनमा सकाउने चिज टिचरहरूले त बेसिकदेखि लानु पऱ्यो, हामीले चाहिँ आइडियादेखि लानु पऱ्यो कि हामीले चाहिँ इक्जामको पोइन्ट अफ भ्यूमा भएर हेर्नु पऱ्यो, टिचरहरूद्वारा चाहिँ रियालिटीमा भएर हेर्नु पऱ्यो। अब म पनि तिमीहरूलाई रियालिटीमा लाने, ऊ कम्पनी खोल्ने, आइपिओ खोल्ने, तिमीले यो कम्पनी त्यो कम्पनी गर्न थाल्यो भने त एकै धेरै टाइम लाग्छ हेर है। त्यही भएर सेकेन्ड आइडिया चाहिँ के हेर्नु पऱ्यो, क्वेसनमा रिजेक्ट छ कि, रिफन्ड छ कि, निल छ कि, रेस्ट वे रिजेक्ट छ कि, नो अलटमेन्ट छ कि, त्यो हेर्ने कि म देखाइदिन्छु। सर कहाँ हेर्ने भन्छ पनि तिमीहरूलाई चिन्तै नगर नि, म यहाँ देखाइदिन्छु, यहाँ हेर्ने, ए बाबु यहाँ त हेर त, यहाँ हेर्ने पक्का है, यता म स्वाट्ट लगाएर राखिदिन्छु। यसलाई चाहिँ यो पुरैलाई सेतो बनाउनु पायो भने चाहिँ यो कलरलाई यसलाई ल यसरी भने हुन्छ कि यहाँ यसरी भने हुन्छ। यहाँ म देखाइदिन्छु, यही क्वेसनमा हेरौँ न, यहाँ रेस्ट वे रिजेक्ट चाहिँ छ कि छैन? ऊ यहाँ ऊ 12,000 share were allotted on pro rata basis and यहाँ समथिङ कति छ वेयर रिजेक्टेड। मेरो एउटा स्टुडेन्टले पठाएको अलिकति देखिएन है, त्यहाँ समथिङ कति छ 4,000 समथिङ कति छ त्यो वेयर रिजेक्टेड, ऊ रिजेक्टेड आयो, रिजेक्टेड आयो। फेरि यहाँ क्वेसनमा यहाँ हेरौँ, यसमा आएन। फेरि यहाँ क्वेसनमा हेरौँ, ऊ 5,000 निल आयो, यी 5,000 निल आयो नि, निल आयो। भनेपछि यस्तो आउने साथै हामीले एप्लिकेसनको आइआईमा गर्दाखेरि ब्याङ्कमा गएर पैसा पठाउने, यो भनेको अभागी खप्परहरूलाई कि जसले अब सेयर भर्यो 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 लास्टमा पर्दै परेन, यति कतिको स्टुडेन्टहरूको त सेयरै परेको हुँदैन। जस्तै मेरो त सेयरै परेको छैन, मैले अहिलेसम्म 20-30 वटा कम्पनी कतिवटा 20-30 वटा भरिसकेँ होला, त्यसमा जम्मा एउटा मात्रै परेको थियो त्यो निफ्रा भन्ने, अनि बाँकीकोले त सबले मलाई लात हाने हाने यस्तै रिजेक्ट गरे गरे, रिफन्ड गरे गरे, निल भएको भएकै, रेस्ट रिजेक्ट भएको भएकै, नो अलर्टमेन्ट भएको भएकै। त्यो भनेको सेयर एप्लिकेसनको आइआईमा गएर ब्याङ्कबाट चाहिँ कम्पनीले पैसा दिने भनेको फिर्ता है, त्यो गर्नु पर्यो है। अहिले यो क्वेसनमा छ त, हामीले यो क्वेसन स्पेसिफिक हेरेको, यो क्वेसन हेर्दै हेर्दै हामीले अर्को पनि हेऱ्यौँ, आहा कति सजिलो है। अब हेरौँ त्यस अहिले त यो रेस्ट रिजेक्टेड त्यो नो अलर्टमेन्ट भनेको रहेनछ। अनि all call money were duly receive except on final call money, सबै कल मनी चाहिँ ड्युली रिसिभ भएको रहेछ। अब हेरौँ सबै मनी रिसिभ भएको हो, एक्सेप्ट आयो उयो एक्सेप्ट। अर्को आइडिया के हो त सर भन्दाखेरि अर्को लास्टको आइडिया, लास्ट आइडिया है, धेरै आइडिया मात्रै दिने मान्छे पनि होइन म, तर लास्ट आइडिया चाहिँ है, यति लास्ट आइडिया चाहिँ हेर्नु पऱ्यो। लास्ट आइडिया है, क्वेसनमा यस्तै एक्सेप्ट आएको अथवा फेल टु पे आयो भने त्यसलाई भन्छ कल्स आयो भने त्यसलाई भन्छ कल्स इन एरियर, के तिर्न नसकेको है, calls in arrear account debit। Magadheera भयो होला नि होइन, केही केही कुरा त याद आयो होला होइन। मगधिरामा भन्ने मतलब त्यो हिरोले केटीलाई यसरी हात छुने साथै त्यो हो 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 भनेर अरू कुरा याद आउँछ नि, त्यही कुरा याद आयो होला हो। यस्तो लास्ट आइडिया भनेको एक्सेप्ट अथवा फेल टु पे आयो भने त्यसलाई कल्स इन एरियर भन्छ। कल्स इन एरियर जहिले पनि डेबिटमा राख्ने, जहिले पनि डेबिटमा राख्ने। अनि त्यसपछि अथवा फुल भ्यालु अन अलटमेन्ट यस्तो आयो भने यसलाई चाहिँ कल्स इन एडभान्स भन्छ। यस्तो आयो भने हामीलाई क्रेडिटमा राख्ने, रिलेटेड हेडको क्रेडिटमा राख्ने, धेरै जस्तो फाइनल कलमै भन्छ उयो चाहिँ, अनि अर्को चाहिँ अलटमेन्टमा भन्छ है, क्रेडिटमा राख्ने। डिस्काउन्ट आयो डेबिट, प्रिमियम आयो क्रेडिट, उहाँ छ नि यो चिज मैले बुझाएन हो तिमीहरूलाई, ओहो भन न भन भन न मात्र है। डिस्काउन्ट आयो भने डेबिट, प्रिमियम आयो भने क्रेडिट। कता त भन्दाखेरि सेयर अलटमेन्टको I number गर्ने बेलामा है, डिस्काउन्ट आयो भने डेबिट राख्ने आँखा चिम्लेर, प्रिमियम आयो भने क्रेडिट राख्ने। अब यो चाहिँ के गर्ने भन्दाखेरि यो चाहिँ आइआई नम्बरमा है, यो चाहिँ अघिको आइआई भयो, I number भयो, यो चाहिँ आइआई नम्बरमा है त। डेबिटमा share allotment calls in arrear, क्रेडिटमा ऊ। ल ठिक छ, धेरै गफ मात्रै गऱ्यो, यो चाहिँ पढाएन भन्दा हो, नरिसाउनु ल। पहिला सुरुमा त बुझाउनु त पऱ्यो नि त। ल आइडिया अब थाहा भइसक्यो त सक्यो त, क्वेसन सक्यो नि। ल अब यसको म हिसाब गराइदिन्छु है, यसको चट्ट पारेर हिसाब गराइदिन्छु। ल यहाँ यो यसमा हाइड र अनहाइड पुरै यो कम्प्युटरले मलाई खेलिरहेको छ है। ल के थियो भन्दाखेरि हाम्रो सुरुमा जहिले पनि एक नम्बरमा चाहिँ आउँदाखेरि सेयर एप्लिकेसन एकाउन्ट, सेयर एप्लिकेसनको लागि गर्थ्यौँ है, सेयर एप्लिकेसनको लागि गर्थ्यौँ। 2079को गरेको। सेयर एप्लिकेसन चाहिँ कति रुपियाँ छ भन्दाखेरि 35 रुपियाँ रहेछ। सेयर एप्लिकेसन चाहिँ 35 रुपियाँ छ। अब हेरौँ, यसको जहिले पनि आई र आइआई गर्ने भनेको नि, आई नम्बरमा जहिले पनि के हो, bank account debit, bank account debit, bank account debit कति त जहिले पनि यो यसमा मात्रै मैले के भनेको थिएँ, रिसिभले मल्टिप्लाई यसमा मात्रै गर्ने, अरू कुनैमा मल्टिप्लाई गर्ने होइन। रिसिभ भनेको यतिमै सकिनु हो, यतिमै रिसिभ भनेको यतिमै सकाउने। To share application E, application E केही त छैन, मैले अघि जे भने त्यही। यसको एमाउन्ट त्यहाँ लेखेन है, टोटल यसको एमाउन्ट कति हुन्छ, 15, 35 इन्टु 15, 35 इन्टु 15, 5,25,000, 5,25,000। यहाँ चाहिँ कति आयो त भन्दाखेरि 5,25,000। डेबिटमा जति हो क्रेडिटमा पनि त्यति हुनु पर्यो। त्यसपछि अब यसमा हेर्नु त, जहाँ जहाँ ब्याङ्क त्यहाँ त्यहाँ money receive, being share application money receive। केही त ले होइन, जहाँ जहाँ ब्याङ्क हो त्यहाँ त्यहाँ मनी रिसिभ भन्दा मात्रै हो, त्यति त हो, त्यति नै त हो होइन। अब दुई ए अब I number भयो, अब आइआई नम्बर गर्नु पऱ्यो है, I number भयो, अब आइआई नम्बर गर्नु पऱ्यो, आइआई नम्बर। सुन त, आइआई नम्बरमा चाहिँ के गर्ने थाहा छ? उयो सेयर एप्लिकेसन जुन चाहिँ क्रेडिटमा थियो नि, त्यो क्रेडिटलाई डेबिट ल्याउने, share application, application account debit, debit। अब टु आफ्नो यो एप्लिकेसन चाहिँ केबाट तिर्ने हो कम्पनीले? आफ्नो एप्लिकेसन त आफूले तिर्नु सक्ने क्षमता भनेर त आफ्नो सेयर क्यापिटलबाट हो नि त हो। यहाँ टाइम अलिकति नभएर अलिकति चाँडो गएको जस्तो लाग्यो है। सेयर क्यापिटल चाहिँ जहिले पनि इस्युले मल्टिप्लाई गर्ने, आफूलाई नछोड्ने को हो? आफ्नो जीवनसाथी टक्क पारेर है। यो सर एप्लिकेसनमा कतिले कति राख्ने त एमाउन्ट भनेर कन्फ्युज छ भने सेयर एप्लिकेसन उ त्यो क्रेडिटलाई डेबिट ल्याएन, उयो 5,24,25,000 राख्नु मिलेन, मैले मिल्यो नि, मिलेन। त्यसो हो भने उयो 10 लाखमा 35,000 डाउन डाउन मल्टिप्लाई गर्दाखेरि 3,50,000 राख्नु मिलेन, मिल्यो नि। अझै यहाँ बाँकी नै छ त। टु ब्याङ्क एकाउन्ट, ब्याङ्क एकाउन्टको लागि निल, रिजेक्टेड, रिफन्डेड छ यो क्वेसनमा? छैन। छैन भने के गर्छौँ? यो एक नम्बर पछि दुई नम्बरमा हामी के गर्नेवाला छ? दुई नम्बरमा हामी सेयर अलटमेन्ट गर्नेवाला छ, अलटमेन्ट गर्नेवाला छ, सेयर अलटमेन्ट। ल भन त, अझै भन त मलाई यो क्वेसन यो गाह्रो भनेर। ब्यालेन्स गरिदेऊ न। ब्यालेन्स भने मतलब ब्यालेन्स हाल भने होइन है, ब्यालेन्स मलाई हाल्नु पर्दैन। ब्यालेन्स भनेको के हो? 3,25,000 छ डेबिटमा, क्रेडिटमा ए 3 लाख 5,25,000 छ, क्रेडिटमा 3,50,000 छ।
कति पुगेन त? के माइनस गर्ने 5,25,000, खोइ कहाँ गयो? ओहो, करोडौँ हो के हो? 5,25,000 माइनस 3,50,000 गर्दाखेरि 1,75,000 चाहिँ पुगेन। 1,75,000, 1,75,000 ठ्याक्कै सकियो। अब यो चाहिँ बिङ मनी के अरे सेयर एप्लिकेसन मनी ट्रान्सफर भनिदिनु ल। Share application money transfer to share capital भन्नु ल। मेरो अलि यहाँ अलिकति हेर त टाइम पनि 5 मिनट छ, त्यही भएर बाँकी नभएर चाहिँ मैले यति गरिदिएको। अब यो दुई नम्बरमा, दुई नम्बर यी पालो, दुई नम्बरै धन्दा पालो है, दुई नम्बरको पालो। दुई नम्बरमा चाहिँ हामीले के गर्छौँ? सेयर अलटमेन्ट गर्छौँ नि होइन? सेयर अलटमेन्ट दुई नम्बर क्वेसनले त भनेको छ, त्यही त गर भनेको छ, त्यही त गर्छौँ नि। सेयर अलटमेन्ट कति छ? 40 छ सेयर अलटमेन्ट, इस 40, 40। हरेक चिजको आई र आइआई हुन्छ भनेको थियो, हरेक चिजको के हुन्छ? आई र आइआई। ल I number, I number, I नम्बरमा के एकाउन्ट डेबिट छ सर भन्दाखेरि हामी के गर्दैछौँ? सेयर अलटमेन्ट, त्यही सेयर अलटमेन्ट एकाउन्ट नै डेबिट, अलटमेन्ट एकाउन्ट नै डेबिट। कस्तो सजिलो हौ, छ्या यति पनि गर्छौँ त है, झ्याउ लाग्दो होला तिमीलाई। सेयर अलटमेन्ट एकाउन्ट नै डेबिट, कतिले मल्टिप्लाई गर्ने? 15,000 त काम सक्यो, जहाँ पनि 10,000ले मल्टिप्लाई गर्ने, 40 हो। अब डिस्काउन्ट आयो डेबिट, प्रिमियम आयो क्रेडिट भनेको थियो नि यहाँ, यो क्वेसनमा डिस्काउन्ट प्रिमियम, डिस्काउन्ट डेबिटमा राख्नु पऱ्यो। Discount account, discount on share account debit हो, हो त होइन र? हो नि होइन? डिस्काउन्ट आयो डेबिट, प्रिमियम आयो क्रेडिट, कहाँ त? सेयर अलटमेन्टको I number गर्ने बेला, सेयर अलटमेन्टको I number गर्ने बेलामा डेबिट आयो 10,000 इन्टु 10 रुपियाँ, सयको 10% भनेको कति हो? 10 रुपियाँ। अब लास्टमा भनेको चाहिँ टु के भएर दिन्छ त यिनी सबै भन्दाखेरि आफ्नो क्यापिटल भएर दिन्छ क्या, सेयर क्यापिटल। केही त छैन, देखेकै चिजहरू हो। यो माथि क्यापिटल छैन र भने देखेकै चिज त हो नि होइन? क्यापिटल एकाउन्ट। ल यसलाई चाहिँ ब्यालेन्स गरिदिने, ब्यालेन्स भने मतलब यो थाहा भएकोहरू चाहिँ लेखौँ न, थाहा भएकोहरू चाहिँ लेखिदिउँ ल। कति थाहा भएको छ भन्दाखेरि 1 2 3 4 5, 4 लाख, 4 लाख हुन्छ यसमा, 1 2 3 4 5, 5 लाख हुन्छ। कति पुग्दैन? कति पुग्दैन? 3 लाख, 3 लाख पुगेन। कति ट्यालेन्ट। अह, अब I number सकिसकेपछि अब आइआई पालो हो, हामीले गरे हो। यहाँ चाहिँ के लेख्नु भन्दाखेरि यहाँ चाहिँ being share allotment money due भनेरलाई जहाँ जहाँ त्यो तिर्नु पर्ने छ बाँकी छ त्यसलाई ड्यु भनिदिने। ड्युलाई अब के बनाउने त? घिउ बनाइदिने। ल घिउ कसरी बनाउने? घिउ हाल्ने होइन नि, ब्याङ्क एकाउन्ट डेबिट लेख्ने, bank account debit, bank account debit. अब कस्तो सजिलो। अब टु चाहिँ के लेख्ने? क्रेडिटमा के छ त सर? केही त छैन। ऊ सेयर अलटमेन्ट हामीले डेबिट गरेको छ नि I number, त्यसलाई नै क्रेडिटमा ल्याउने कि टु सेयर अलटमेन्ट। कहीँ कन्ठ गरेको केही गरेको सेयर अलटमेन्ट है। अब यो ब्याङ्कमा पैसा लेख्दाखेरि चाहिँ अलिकति ध्यान दिने है। हामीले खासमा लेख्नुपर्ने त 4 लाख हो, किनभने के अरे हेर त सेयर अलटमेन्टको 4 लाख छ नि, त्यही डेबिट क्रेडिट गर्नुपर्ने हो। तर यहाँ माथि चाहिँ तिम्रो के भइदिन्छ भन्दाखेरि यहाँ माथि चाहिँ सेयर अलटमेन्टको ब्यालेन्स गरेको छ नि 1,75,000, त्यो 1,75,000 घटाउनु पऱ्यो कि, त्यति एउटा घटाउनु पऱ्यो कि। ल 4,75,000मा 1 लाख, 4 लाखमा 1,75,000 घटाउनु पऱ्यो कि, माइनस 4 लाख, 2,25,000 आउनु भयो होइन, 2,25,000 त्यो हो। हेर है राम्रो, 2,25,000, 2,25,000। ल अब फेरि यो सकियो। अब यसको नि जहाँ जहाँ ब्याङ्क छ त्यहाँ त के गर्ने? मनी रिसिभ है। अब तिन नम्बरमा जाउँ त। तिन नम्बरमा चाहिँ हामीले के गर्छौँ त्यसपछि? सेयर तल के भनेको छ हेरौँ त क्वेसनमा, final call, share final call कति रुपियाँ दिएको छ यसको? यसको त तपाईँको दिएको छ 15 रुपियाँ। अब यसको I number गर्दैछौँ सर, I number गर्दैछौँ त के एकाउन्ट डेबिट? I number गर्दैछौ भने गर न त, म भन्दैछु त, जे भनेको छ त्यही एकाउन्ट डेबिट लेख है बाबु भनेर भने होइन तिमीलाई।
के हो? ल, सेयर फाइनल कल एकाउन्ट डेबिट हो। कति कति यसको? 10,000 इन्टु 40। यो त भनिदिनु पर्दैन नि। यसमा त न त डिस्काउन्ट न त प्रिमियम, न त डिस्काउन्ट न त प्रिमियम। त्यही भएर to share capital, to share capital. यहाँ डेबिटमा पनि 4 लाख छ भने क्रेडिटमा पनि 4 लाख हुनु पऱ्यो। 4 लाख छ भने यहाँ पनि 4 लाख हुनु पऱ्यो है। बुझ्यो? यसमा नि share first and final call money due भनेको छ है। First and final call money due भन्ने। ल, अब आइआईमा ब्याङ्क एकाउन्ट डेबिट is गर्ने त ब्याङ्क एकाउन्ट डेबिट हो नि। ड्युलाई के गर्ने? घिउ बनाउनलाई ब्याङ्क एकाउन्ट डेबिट राख्नु पऱ्यो। अब यो क्वेसनमा चाहिँ एक्सेप्ट छ कि? एक्सेप्ट भनेको के हो? Fail to pay. Fail to pay भनेको के हो? Calls in arrear. Calls in arrear भनेको के हो त? तिर्न नसकियो। त्यो कहाँ हुन्छ? डेबिटमा हुन्छ। कहिले गर्दा? आइआईमा हुन्छ, कल्स इन एरियर। अब सक्यो है, सक्यो, टाइम पनि सक्यो। कल्स इन एरियर भन्छ है यसलाई, कल्स इन एरियर भन्छ। यसको एमाउन्ट हेर त यहाँ 400 इन्टु कति गर्ने भन्दाखेरि यसको रेट भनेको 15 गर्ने। अनि त्यसपछि।